भन्नुको मतलब त्यो खालको टप खेलाडीहरू हामीले किन निकाल्न सकेनौँ भन्दाखेरि सरकारले खेलकुदलाई इन्डस्ट्री मान्दै मानेन, मान्दै नमानिसकेपछि उसले बजेट छुट्याउँदैन, महत्त्व दिएन, महत्त्व बुझेन, महत्त्व दिएन, बजेट छुट्याउँदैन। कार्यक्रममै पनि यो कुराहरू चाहिँ रिजेम्बल हुनुपर्छ भन्ने कोसिस है। मैले यति भनेँ। नमस्कार। अब चाहिँ उहाँहरूको लिनुपर्छ होला तपाईँहरूले है, केही समितिको अध्यक्ष तपाईँ होइन त? ल बधाई छ तपाईँलाई, हार्दिक शुभकामना है। राम्रो राम्रो गर्दै जानु होला, राम्रो राम्रो गराउँदै जानु होला है, राम्रो राम्रो खेलाडीहरू उत्पादन गर्नु होला।
उहाँ मिस्टर कोशी पनि हुनु, मिस्टर कोशी
उपाध्यक्ष ल, हस् हस्, हाम्रो भाइलाई बधाई छ है।
तपाईँलाई बधाई।
ल अरू सचिव, ल अहो, ल हाम्रो सरलाई पनि धन्यवाद छ है। ल हस्, thank you, राम्रो गर्नु होला है सबैजनालाई।
उहाँ ल हुन्छ, बधाई तपाईँलाई सचिवज्यू। ल
सहसचिव ल आउनुहोस् त। ल नमस्कार, बहिनीलाई बधाई छ तपाईँहरू सबैजनालाई। तपाईँको विचार साह्रो राम्रो लाग्यो मलाई अघि। नमस्कार। ल सदस्यहरू आउनु न प्लिज। ल साह्रै खुसी लाग्यो है, thank you. हात मिलाउँ होला, हात। ल सदस्य उहाँ पनि thank you. उहाँ ओहो हाम्रो सर चिन्छु म उहाँलाई त धेरै।
जिल्ला
हुन्छ, thank you,
होइन, मिस्टर कोशी
thank you. ल यहाँलाई पनि धेरै धेरै धन्यवाद
मिस्टर धरान त उहाँ होइन, अहिले मिस्टर धरान
बधाई छ यहाँलाई, शुभकामना।
भयो सर।
अरू कोही एनीबडी छुटेन?
यति हो, अलि त नजिक आउनु।
ल ल यता अलिकति यता आइदिनुहोस्, म एउटा सानो केही शुभकामना पनि दिन्छु दुई शब्द। ल ल हाम्रो यो Dharan body building and fitness सङ्घ जुन छ त्यो अहिले भर्खरै गठित भएको भन्ने जानकारी हामीले भर्खर पाउँदाखेरि खुसी लागेको छ। र त्यसमा चाहिँ हाम्रो विकासजी उहाँको अध्यक्षतामा टिम बनेको रहेछ। थाहा पाउँदाखेरि अत्यन्तै खुसी छौँ हामी। र यो चाहिँ कस्तो भन्दाखेरि मैले उहाँहरूलाई किन आज यहाँ मैले भेट्न चाहेको भन्दाखेरि चाहिँ अब यो खेल लाई चाहिँ भनौँ न सरकारले पनि देख्न नसकेको, देख्न नजानेको अथवा केही कुराले त्यहाँ केही बिचमा केही बरियर्स छ हाम्रो होइन, त्यो बरियर्स नहोस् भन्न खातिर अब सबैको ध्यान आकर्षण पनि होस्, साथै साथीभाइहरूलाई यसो हौसला पनि होस् भन्ने हिसाबले मैले चाहिँ यहाँहरूलाई बोलाएको छु। र खुसी लागेको छ। हाम्रो विकासजी, हाम्रो सरहरू सबैजना हुनुहुन्छ यहाँ। अघि उहाँहरूको कुरा पनि सुन्यौँ र एकछिन पनि केही कुराहरू यहाँहरूले राख्नु नै हुनेछ। अब यो हाम्रो देशमा चाहिँ खेल भनेको खेल मात्रै हो, ओइ खेल गर्छस् खेल्छस् भनेर भन्छ नि केटाकेटी, खेल्ने भन्ने हिसाबले यो खालको बुझाइ चाहिँ हाम्रो यो समाजमा छ। अनि त्यो समाजमा भएको त्यो गलत बुझाइले गर्दाखेरि चाहिँ खेललाई हामीले इन्डस्ट्री बनाउन सकेनौँ। मैले अस्ति संयोगवश फेरि अलिकति उ पनि हुन्छ, सदनमा उद्योग मन्त्रीज्यूलाई एउटा प्रश्न मैले सोधेँ होइन, अब यो खेलकुदलाई, साहित्यलाई र चलचित्रलाई चाहिँ उद्योग मान्ने कि नमान्ने मन्त्रीज्यू, के छ तपाईँको राय भनेर सोधेको, उहाँले उत्तर दिनु भएन। अनि त्यसले गर्दा अलिकति त्यहाँ मैले यसो अलिकति होइन अब्जेक्सन पनि जनाउनु पर्ने भयो। यो चाहिँ के छ भने जबसम्म सरकारले खेलकुदलाई पनि इन्डस्ट्री हो भनेर सोच्दैन तबसम्म लगानी लाउँदैन क्या, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि हरेक खेलाडीले होइन, चाहे अरू खेलको आबद्ध किन नहोस् अथवा तपाईँहरू जस्तो होइन शारीरिक सुगठनसँग सम्बन्धित, बडी बिल्डिङ फिटनेससँग सम्बन्धित किन नहोस्, तपाईँ हामीले त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ नि माथि पुग्ने गरी एक खालको आवाज नउठाइकन चाहिँ उसले नोटिस गर्दैन र उसले नोटिस गरिसकेपछि त्यो इन्डस्ट्री नै होइन, त्यो उद्योगै होइन भनिसकेपछि उसले लगानी गर्दैन। र नेपालमा चाहिँ अब यी क्षेत्र खेलकुद भयो, साहित्य भयो र चलचित्र भनौँ न, यो तिनवटालाई पनि उद्योग बनाउनुपर्छ भन्ने मेरो चाहिँ तर्क हो। म सदनमा त्यो कुरा राखिरहेको छु होइन। उद्योग भनिसकेपछि मात्रै उसले बजेट विनियोजन गर्छ। अनि बजेट विनियोजन भयो भने मात्रै राम्रो प्राइजहरू हामी चाहिँ राख्न सक्छौँ होइन। अघि भर्खर कुरा के सुन्यौँ भन्दाखेरि एउटा उपाधि जित्नको लागि लाखौँ खर्च गर्नुपर्ने होइन, कोठामा थुनेर बस्नुपर्ने, जताभावी खानु नमिल्ने, हिँड्नु नमिल्ने, अब यत्रो तपाईँको चाहिँ नि तपस्या गरेर तपाईँहरूले ट्रफी जित्नुहुन्छ। भरे ट्रफी जितेको चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ नि अब राम्रो खालको चाहिँ नि भनौँ न प्रोत्साहन मिल्ने खालको चाहिँ अब नभइसकेपछि त्यो मान्छे के हुन्छ, निराश हुन्छ अनि उसले छोड्छ क्या होइन, बरु अन्यत्रै जाउँ के भन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ प्रोफेसनल बन्न सक्दैन। मेरो बुझाइ चाहिँ त्यो छ। र हाम्रो देशमा यो कुराहरू प्रोफेसनल नहुँदाखेरि हामीले भनौँ न अस्ति वर्ल्ड कप भर्खर सकियो होइन, मेसी जस्तो खेलाडी किन नेपालमा जन्मेन होइन? मेसीलाई त एकचोटि लिएर खेलाउँदाखेरि कति दिनुपर्छ अरे भन्ने कुरो होइन। त्यो अहिले पनि थुप्रै छ अरू अरू पनि खेलाडीहरू, फेरि मेसीकै मात्रै नाम लियो भन्ने खालको पनि नहोस्। भन्नुको मतलब त्यो खालको टप खेलाडीहरू हामीले किन निकाल्न सकेनौँ भन्दाखेरि सरकारले खेलकुदलाई इन्डस्ट्री मान्दै मानेन, मान्दै नमानिसकेपछि उसले बजेट छुट्याउँदैन, महत्त्व दिएन, महत्त्व बुझेन, महत्त्व दिएन, बजेट छुट्याउँदैन। बजेट नछुटाइसकेपछि मोफसलमा एउटा व्यक्तिले मात्रै प्रयास गरेर कति दिन खेल्ने होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ त्यसरी पनि प्रोत्साहन गर्नुपर्छ भन्ने मेरो चाहिँ तर्क हो। र त्यो त भयो मेरो अब आफ्नो मनको विषय। अब यहाँहरूको यो कोसिसप्रति होइन म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो टिम, सारा टिमलाई। र अघि थुप्रै कुरा भन्नुभयो फिटनेसको बारेमा, त्यति धेरै जानकार छैन, यहाँहरूले त्यो चिजहरू भन्दा राम्रो हुन्छ। तर फिटनेसले चाहिँ हरेक कुराहरू होइन मान्छेलाई चाहिँ पोजिटिभली बाँच्न सिकाइराखेको हुन्छ। र अघि भर्खर भन्नुभयो हामी कार्डियो त गर्न सक्छौँ तर स्ट्रेङ्थ पनि त चाहियो, भन्नुको मतलब बल पनि त चाहियो, बुद्धिले मात्रै पुग्ने हो त होइन नि त होइन। है शारीरिक सुगठन भएको मान्छे अब लङ बाँचिराखेको कुरादेखि लिएर हेर्दाखेरि पनि अलिकति एट्र्याक्टिभ पनि देखिन्छ हौ होइन। तपाईँहरू एट्र्याक्टिभ देखिनुहुन्छ क्या कम्पेयरिङ टु मी होइन। म त्यति एट्र्याक्टिभ देखिँदैन, किन देखिँदिनँ भन्दा म जिम गएको छ। त्यसले गर्दाखेरि अब त्यो भनौँ न शारीरिक एट्र्याक्टिभनेसको लागि पनि प्लस हरेक कुराको लागि यो चाहिँ गर्नुपर्छ। र यहाँहरूले कोसिस गरिराख्नु भएको छ र मैले अब के कसरी सहयोग गर्न सक्छु होइन मेरो तर्फबाट म कोसिस पनि गर्छु। यो चिज हो, हामी हेल्दी लाइफ बाँच्नको लागि सिकाउनु होइन पर्छ सबैले। मैले पनि एक खालको एजुकेसन दिइरहन्छु र यो पनि एउटा फेरि फाल्टो टाइपको एजुकेसन बडी बिल्डिङ होइन त्यो छ। र फिटनेस प्रतिको आकर्षण पनि बढिरहेको छ, सहर बजारमा थुप्रै बढिरहेको छ, अहिले खुलिरहेको छ, हिजो तपाईँले पनि भन्नुभयो यो चिज छ। र सबैलाई म त्यो भन्न चाहन्छु। र लेडिजहरू पनि हुनुपर्छ होइन, उहाँहरू दुईजना को प्रतिनिधित्व देखियो। लेडिजहरूले पनि जिम किन गर्नुपर्छ भन्ने कुराहरू अब उहाँहरूले नै भन्नुहुन्छ होला होइन, जेन्ट्सले किन गर्नुपर्छ भन्ने पनि उहाँहरूले भन्नुहुन्छ होला। म चाहिँ अहिले चाहिँ यति भने र we are always together है। र मलाई चाहिँ कस्तो भने म तपाईँहरूको आवाज हुँ होइन, पार्टी जुनसुकै होस् जेसुकै होस्, तर मैले सुनसरी एकबाट निर्वाचित भएर गइसकेपछि सुनसरी एकवासीको आवाज हो नि त म त होइन। तपाईँहरूको समस्याहरू के छ, पीडाहरू के छ, गुनासाहरू के छ, त्यो कुराहरू मलाई दिनुहोस्, मैले कहाँ राख्नुपर्ने कुरामा राख्छु होइन। किनभने म सिंहदरबारमा एक्सेस छ, मलाई सदनमा एक्सेस छ होइन। अब यहाँ जो कोहीलाई त त्यहाँ एक्सेस हुँदैन, एक्सेस नभएर एक हप्ता बसेर फर्केको मान्छे मै हो होइन। त्यसले गर्दाखेरि तपाईँहरूका त्यस्ता केही कुराहरू छन् भने होइन लिखत रूपमा दिँदा पनि हुन्छ, मौखिकमा मलाई टेक्स्ट गरिदिँदा पनि हुन्छ होइन, अल are friends. अनि मैले त्यो चाहिँ त्यो समय मिलाएर माथि राख्छु र नीति तथा कार्यक्रममै पनि यो कुराहरू चाहिँ रिजेम्बल हुनुपर्छ भन्ने कोसिस है। मैले यति भनेँ, नमस्कार। अब चाहिँ उहाँहरूको लिनुपर्छ होला तपाईँहरूले है, केही लिने भने चाहिँ उहाँहरूलाई सोधौँ है। ल मैले यति भने है त, thank you, thank you. अब पत्रकार साथीहरूले यता।